नमस्ते। बृश्चिक राशि हुनेहरूको पुसको महिना कस्तो हुनेछ गोचर अनुसार जानौँ। ज्योतिषमा इन्ट्रेस्टेड हुनुहुन्छ, ज्योतिष सिक्दै हुनुहुन्छ भने टिपोट गर्नुहोला, लजिकसहित बुझ्नुहुनेछ, अन्यथा आफ्नो सामान्य राशिफल तपाईँले बुझ्न सक्नुहुनेछ। अब धनु राशिमा बसेको सूर्य बृश्चिक राशि हुनेहरूले काउन्ट गर्दाखेरि दोस्रो भावमा बस्यो। दोस्रो भावबाट आँखा हेरिन्छ, दोस्रो भावबाट बाणी हेरिन्छ, दोस्रो भावबाट धन हेरिन्छ। सूर्य भनेको तातो ग्रह, तातो ग्रह सूर्य धनमा बस्दाखेरि के हुन्छ? धनलाई पोल्छ, तपाईँको सेभिङ खर्च भएर जान्छ अथवा अत्यधिक खर्च गर्नुपर्ने बाध्यता आउन सक्छ, नम्बर 1। नम्बर 2, आँखामा समस्या, किनभने दोस्रो भावबाट आँखा हेर्छौँ हामीले, बाणी हेर्छौँ। अब तपाईँले सूर्यतिर फर्केर आँखाले हेर्न सक्नुहुन्छ? हामी सक्दैनौँ, पोल्छ। हो, धनमा बसेको या आँखामा बसेको सूर्यले पनि पोल्छ। आँखा चिलाउने, ड्राइनेस, पाक्ने सम्भावना एकदम धेरै छ। बृश्चिक राशिका व्यक्तिहरूलाई पुसको महिनामा आँखाको सेफ्टीलाई निकै ख्याल गर्नुहोला। त्यसै गरेर तपाईँको बोली हेर्छौँ हामीले दोस्रो भावबाट। सूर्य जस्तो तातो ग्रह गएर तपाईँको मुखमा बस्दाखेरि तपाईँले राम्रै बोल्दा पनि झर्केर बोलेको जस्तो मिनिङ लाग्ने, अथवा तपाईँले राम्रै बोल्दा पनि अरूले त्यसलाई चाहिँ अलिकति नेगेटिभली लिन सक्ने सम्भावना हुन्छ। बोल्दाखेरि निकै ध्यान दिनुहोला, आँखा जोगाउनुहोला र धन जोगाउनुहोला। धनस्थानगते सूर्य धननाशम अहर्निशम, दिनरात धन खर्च हुने बाध्यता आउन सक्छ, सम्हालिएर व्यवहार गर्नुहोला। सूर्य त्यति राम्रो छैन बृश्चिक राशि हुनेहरूको लागि पुसको महिनामा। अब बुध हेरौँ, बुध गएर बसेको छ लग्नमा, किनभने बुध बृश्चिक राशिमा नै छ। बुधो मूर्तिगो मार्जयेद अन्यरिष्टम, जब मूर्ति ग्रह अर्थात् लग्नमा गएर बुध ग्रह बस्छ भने अन्य ग्रहहरूले बनाएका समग्र अरिष्टहरू या खराबीहरूलाई नाश गर्न सक्छ भन्ने ज्योतिषको सिद्धान्त छ। त्यसो हुनाले बुधलाई चाहिँ निकै शुभ भएर तपाईँको जन्मकुण्डलीमा या तपाईँको गोचरमा बसेको मानिन्छ। बृश्चिक राशि हुनेहरूको ध्यान दिनुहोला। शुक्र चौथो भावमा छ। चौथो भावमा बसेको शुक्र पनि निकै राम्रो मानिन्छ, किनभने हुन त चन्द्रमाको घर हो। अब शुक्र र चन्द्रमाको सम्बन्ध ठिकै ठिकै छ, तैपनि शुक्र भनेको सुखको हो, शुक्र भनेको लग्जरीको ग्रह हो र चौथो भावबाट हामीले सुख नै हेर्छौँ। जब सुखको घरमा गएर सुखकै ग्रह, लग्जरीकै ग्रह शुक्र बस्छ भने त्यहाँनिर चाहिँ सुखको, बिजनेस, व्यापारको निकै राम्रो सम्भावना हुन्छ। शुक्रबाट हामीले चाहिँ आकर्षण पनि हेर्छौँ र चौथो घरबाट हामीले पब्लिक रिलेसन पनि हेर्छौँ। सो तपाईँ छोरा मान्छे हुनुहुन्छ भने महिलाहरू बढी आकर्षित, छोरी मान्छे हुनुहुन्छ भने पुरुषहरू अन्य समयको तुलनामा अलिकति बढी आकर्षित हुने समय पनि हो। मानिसहरू तपाईँप्रति अलिक बढी एट्र्याक्सन हुन्छन्, निकै राम्रो मानिन्छ। मङ्गल नवौँ भावमा छ। बृश्चिक राशि हुनेहरूको लागि पुसको महिनामा त्यति राम्रो मानिँदैन। महोग्रा मति भाग्यमित्रम महोग्रम, मति पनि उग्र हुने, भाग्य पनि उग्र हुने, साथीभाइहरू पनि उग्र उग्र भेट हुने खालको सम्भावना हुन्छ। मङ्गल भनेको रुखो ग्रह हो, पाप ग्रह हो, यसले चाहिँ भाग्यमा बसेर त्यति धेरै सपोर्ट गर्दैन, हुने बेलामा बिगार्छ। सो भाग्य चाहिँ अलिकति मङ्गलले कमजोर बनाएको छ। अन्य कुराहरूका लागि चाहिँ बुध निकै शुभ छ, लग्नको बुध, शुक्र चौथो निकै राम्रो मानिन्छ पब्लिक रिलेसन, प्रेम आदि इत्यादि सबै कुराहरूका लागि। सूर्य र मङ्गल यो दुईटा ग्रहहरूको कम्बिनेसन चाहिँ अलिकति कमजोर छ। बृश्चिक राशि हुनेहरूको लागि पुसको महिना दुईटा ग्रह शुभ, निकै शुभ, दुईटा ग्रहहरू अलिकति बढी अशुभ फलदायी भएको हुनाले 50-50 को अवस्था छ, सम्हालिएर व्यवहार गर्नुहोला। ओम नमः शिवाय।